कार्यक्रम प्रस्तुता सरोज बस्नेत र मलाई साथ दिँदै हुनुहुन्छ क्यामेरामा अशोक यादवज्यूले। अहिले हामी शम्भुनाथ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यूसँग छौँ। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
मेरो नाम सञ्जय कुमार शाह हो, शम्भुनाथ नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष।
अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ विकासमूलक कामहरू?
हामीले यो चुनाव जितेर आइसकेपछि शिक्षामा र स्वास्थ्यमा र कृषिमा धेरै बल पुर्याएका छौँ। यसमध्ये तपाईँलाई शिक्षालाई हामीले इङ्ग्लिस मिडियममा पनि परिणत गरेका छौँ माध्यमिक विद्यालय तहमा। अब अरू जनता आधारभूत विद्यालयहरूमा पनि लागू गर्ने भनेर हाम्रो योजनाहरू बनिरहेको छ।
जस्तो विद्यालय मर्मत सम्भारहरू कसरी गर्नुभएको छ? नयाँ भवनहरू बनाउनु भयो कि भएन? विद्यालयको अनुगमन कसरी गर्नुहुन्छ?
विद्यालयको अनुगमनको क्रममा हामीले विद्यालयमा तपाईँको यो भौतिक पूर्वाधारहरू अहिले राम्रो अवस्थामा छ। हाम्रो एउटा राजवती मावि छ, त्यसमा हामीले प्राविधिक शिक्षा पनि चलाएको छौँ सिभिल इन्जिनियरिङको लागि। अर्को एउटा जनता आधारभूत विद्यालय छ, त्यसलाई हामीले शिक्षाको स्तर धेरै नै पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ। त्यसमा विद्यार्थी नानीहरूको पनि भेला राम्रै छ, पूर्वाधारहरू पनि त्यतिकै राम्रो छ। यो हाम्रो हुलाकी सडकको छेउमै पर्छ, डेलवा पोखरी भन्ने ठाउँमा। यही धेरै कुराहरू अहिले गर्न बाँकी पनि छ।
जस्तो स्वास्थ्य क्षेत्रमा यहाँको अब नजिकको क्षेत्र त हाम्रो अब राजविराज हो होइन, जस्तो यहाँको बिरामी पऱ्यो भने जस्तो केही होला नि, स्वास्थ्य क्षेत्रहरू कसरी अगाडि बढाउँछ? यही वडामा के छ त्यस्तो सुविधाहरू?
त्यो स्वास्थ्य चौकीहरू पहिला थियो, त्यसलाई पनि अलिकति सुधार त हामी गरेका छौँ। तर तपाईँको बर्थिङ सेन्टरहरू छ हाम्रो नगरपालिकामा 3वटा। र बर्थिङ सेन्टर 3वटा छ, तर सबैमा हामीले लगानी गरेका छौँ। अब त्यहाँ महिनाको तपाईँको 40-50 जना हाम्रो महिला दिदीबहिनीहरूले यहीँ सुत्केरी गर्छ, हाम्रै नगरपालिकामा वार्ड नम्बर 5 मा छ। हामीलाई हाम्रो यो वडा 12 नम्बर जुन छ त्यो पनि अलिक ठुलो छ। यसमा पनि हामीले बजेट ल्याएर कतैबाट यो स्थानीय तहको बजेट तपाईँको नपाबाट त भ्याउँदैन पूर्वाधारको लागि। अब प्रदेशसँग माग गरेका छौँ, प्रदेश सरकारले दियो भने हामीले यहाँ पनि बर्थिङ सेन्टर राख्छौँ भन्ने विश्वास छ।
जस्तो यो क्षेत्र यो वडा नम्बर 12 मा जस्तो आय स्रोतहरू के छ?
आय स्रोत भन्नुपर्दाखेरि यहाँ त प्रायःजसो तपाईँको किसानहरू छन्, खेतीमा तपाईँको सागसब्जीहरू गर्छन्, अनि त्यसपछि माछा पालनहरू 3-4वटा ठुल्ठुलो फार्महरू पनि छ, त्यहाँबाट पनि उपलब्ध हुन्छ।
जस्तो किसानका समस्याहरूलाई कसरी हेर्नु भएको छ, के छ त्यस्तो?
किसानको समस्या हामीले तपाईँको यो अहिले त सुक्खा खडेरी पनि पर्यो, अब त्यसका लागि हामीले सबभन्दा बढी बजेट किसानकै लागि विद्युतीकरणमा छुट्याएका छौँ। अब कृषि तारपोलहरू जडान भइसकेको छ, हाम्रो फेसबुकमा पनि अपलोड छ। हाम्रो यो वडा नम्बर 12 का जति विकासहरू छ सबै फेसबुकमा अपलोड छ, सोसल मिडियामा छ। अब यहाँका जनताहरू देश विदेशमा पनि रहनुभएका जनताहरू साथीहरू हेरिराखेको छ, राम्रै कमेन्ट आएको छ, त्यस्तो छ।
जस्तो अब हजुरको जस्तो जनसहभागिता कस्तो छ यहाँ, जस्तो काम गर्दाखेरि आउने जाने के छ यहाँको माहौल?
जनसहभागिता भन्नुपर्दा के छ अवस्था, तपाईँको यो उपभोक्ता समिति गठन गर्न गाह्रो छ, यो एकदम भएकै कुरो हो। उपभोक्ता समिति टोल टोलमा हामी योजना लिन्छौँ, टोल टोलमा गएर योजना लिएर योजनाहरू त दिन्छ टोलका अब जनताहरूले, तर उपभोक्ता समिति गठन गर्ने बेलामा धेरै अप्ठ्यारो, म बन्दिनँ म बन्दिनँ, किन है धेरै धाउनुपर्छ, यतिका फुर्सद पनि छैन, बरु ठ्याक्कामै गर्नुहोस्, त्यस्तो किसिमको कुराहरू छ। अब अलिकति गुनासो छ जनताको, किनभने स्थानीय त अलिकति प्रभावित छ।
जस्तो युवा महिलालाई प्रोत्साहन गर्ने खालको, जस्तो अपाङ्ग दलितलाई प्रोत्साहन गर्ने खालको त्यस्तो केही कुनै खालको त्यस्तो केही ल्याउनु भएको छ?
त्यो अपाङ्ग दलितहरूको लागि त हामीले जो साँच्चीकै अपाङ्ग हो त्यसलाई नेपाल सरकारले व्यवस्था गरे बमोजिमै हामी गरिरहेछौँ। अब कतिपय अब स्थानीय तहमा अलिकति प्रेसर हुन्छ, त्यसलाई हामी काखा पाखा त कसैलाई गर्दैनौँ। अब हुनेले पाउनेले पाइरहेकै छ नेपाल सरकारको नर्म्स अनुसारको। अब नर्म्समा पऱ्यो भने पाइरहेछ, नर्म्समा नपरेकाहरू अब पाइरहेको छैन। तर हामीले दिने अब एकदमै अपाङ्ग छ, गरिब छ, विपन्न छ, जस्तै अब दलित वर्ग भयो हैन, अब त्यस्तोहरूलाई हामीले वडा कार्यालयबाट पनि जति सक्छौँ त्यति सहयोग गरिरहेका छौँ।
जस्तो हजुरले देखेको वडा नम्बर 12 लाई पर्यटकीय स्थल बनाउने खालको केही सम्भावना भएको केही देख्नु भएको छ?
छ, राम्रै ठाउँ छ।
के छ?
यो हुलाकी राजमार्ग त्यो जनता आधारभूत विद्यालयको प्राङ्गणमै छ भने पनि भयो, किनभने हाटिया पनि त्यहीँ लाग्छ, विद्यालय पनि त्यहीँ छ, 8 कक्षासम्म पढाइ हुन्छ र ठुलो पोखरी छ, ठुलो।
त्यसको प्लान के छ अलिकति?
त्यसको लागि मैले तपाईँको यो पर्यटन मन्त्रालयमा पनि पत्राचार गरेको छु। यहाँबाट यहाँ छठी माईको घाट निर्माण गरिदिनको लागि अब यहाँ यसो ढुङ्गा सुङ्गाहरू राख्यो भने राम्रो अब पर्यटक क्षेत्र बन्न सक्छ। अब गार्डनहरू बनाउने ठाउँ पनि छ, ठाउँ पर्याप्त छ, पोखरी पनि ठुलो छ, तपाईँको लागि राजमार्गमा टसेकै छ। त्यो राम्रो ठाउँ हो। त्यसलाई बनायो भने प्रदेशबाट पैसा, सङ्घ सरकारले पैसा छुट्याएर दियो भने राम्रै ठाउँ यहाँ पर्यटकको लागि एउटा उदाहरणीय नै हुनेछ।
जस्तो यहाँको उत्पादन, जुन चिजहरू उत्पादन हुन्छ नि, त्यो उत्पादन गरेर बजारीकरण कसरी गर्नुभएको छ, के छ, जस्तो केही त्यस्तो प्लान ल्याउनु भएको छ कि के छ?
बजारीकरणमा तपाईँको यो हाम्रो स्थानीय जुन उपज छ सागसब्जी तरकारीहरू, त्यो तपाईँको स्थानीय हाट बजारमै सप्लाई हुन्छ। त्यसले पनि नपुगेर बाहिरबाट पनि आउँछ। अब त्यसकै लागि हामी कृषि तारपोलका व्यवस्था गरेका छौँ किसानहरूको लागि, होइन? चौडीहरूमा खेतहरूमा अब तारपोल नभइकन किसान त सक्षम छ। किसानको भनाइ एउटा चाहिँ मलाई तारपोलको तपाईँ व्यवस्था मिलाइदिनु, बोर्डिङ हामी आफै गर्छौँ, त्यतिखेरसम्म पनि भन्छन्। त्यसकै लागि हामी परेका छौँ। र यहाँबाट स्थानीय तपाईँको ठाउँबाट जुन सागसब्जी तरकारीहरू उपज हुन्छ त्यो सबै स्थानीय मार्केटमै सप्लाई हुन्छ, बाहिर हामीले पठाउन सकिरहेको छैन।
अब यो हजुर जस्तो बजेट निर्माण क्रममा प्राथमिकता केमा राख्नु भएको छ, हजुरको प्लान के छ?
मेरो प्लान सबभन्दा पहिला नै किसान हो, किसान हो, अनि शिक्षा र स्वास्थ्य, यो तिनवटालाई पहिलो प्रायोरिटीमा राखेका छौँ हामीले।
धन्यवाद, कार्यक्रमलाई अमूल्य समय दिएर सहयोग गरेकोमा वडाध्यक्षज्यूलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।